वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामीछाने विरुद्ध 5 करोड रुपैयाँ भन्दा बढी बिगो माग दाबी भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका लामीछाने विरुद्ध 5,74,30,333 रुपैयाँ बिगो माग दाबी गरिएको छ। लामीछाने सहित 29 जनालाई प्रतिवादी बनाइएको यो सहकारीको 1 अर्ब 32 करोड 46 लाख 12 हजार रुपैयाँ अपचलन भएको दावी गरिएको छ। यसअघि प्रहरीले 14 वैशाखमै अनुसन्धान सकेर जिल्ला सरकारी वकिलको कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। मुद्दा दायर गरिएका लामीछाने अहिले रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि भैरहवा कारागारमा रहेका छन्। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्। तत्कालीन वीरगञ्ज उपमहानगरपालिकाको 8, 13, 14, 18 र 19 नम्बर वडा कार्यक्षेत्र रहेको सानो पाइला सहकारीले करिब 800 बचतकर्ताको 1 अर्ब 35 करोड रुपैयाँ बचत जम्मा गरेको थियो। सहकारीले ऐन विपरीत सदस्य नरहेका वीरगञ्ज बाहिरका व्यक्तिलाई पनि ऋण दिएर रकम अपचलन गरेको आरोप लागेको छ। यो सहकारीबाट जीवी राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रणालीलाई 1 करोड 85 लाख र स्पिरिट वुड रियल इस्टेटलाई 1 करोड रुपैयाँ कर्जा प्रवाह गरेको पाइएको छ। यो सहकारी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई पनि प्रतिवादी बनाइएको छ। जोशीले प्रहरी सामु बयानका क्रममा गीतेन्द्र बाबु, जीवी राई र लामीछानेलाई पोलेका छन्। उनले कम्पनी तथा सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बीच कुनै सम्बन्ध सरोकार रहेको आफूलाई जानकारी नभएको बताएका छन्। 2077 भदौ 14 गते कम्पनी रजिस्ट्रार कार्यालयबाट गोर्खा मिडिया प्रणाली दर्ता गरी सञ्चालनमा ल्याउन लामीछानेसँग सहकार्य गरेको र आर्थिक कारोबारको जिम्मा जीवीको रहेको बताएका छन्। सेयर वृद्धि गरी बैंकबाट कर्जा लिन रवि लामीछाने र जीवी राईले आफूलाई धेरै कुराबाट बाइपास गरी आफ्नो घर समेत धितो राख्न थालेपछि 3 महिनामै कम्पनीबाट आफू अलग भएको उनले दावी गरेका छन्।